हात लगाउनुहोस् तपाईँ। सर अरे होइन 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 हजुरले पनि यस्तो
नै ठिक छ, हजुरहरूले गरेर भइगयो क्या। आउनुहोस्,
तपाईँहरू पनि लगाउनुहोस्।
आउनुहोस्।
हजुर होइन,
यो त उचालेर दिने हो त, यत्रो ज्यान भइकन।
मैले हजुरकोतिरबाट उठ्दैन कि भन्ने
ल अब चाहिँ नि
सब भइहाल्यो। अब सबैले त भइगयो होइन,
भइगयो,
सबैले छोड्नुहोस् होइन, फोटो त सबैले
फोटो त एउटालाई मात्रै भयो, होइन, फोटो त अलग अलग चाहिन्छ।
पछि त अब दुई नम्बरमा, दुई नम्बर कसको पर्यो?
दुई नम्बर, ल नाम बोला
सीता।
ल।
अब मायाले आएर बोल्नु।
ओहो, मान्छे अनुहार त आउँदैन त फेरि फोटोमा।
त्यो पनि हो।
ल
ल ल ल, यो यो यो
यो त्यो होइन,
यो चाहिँ नि यो उचालेर दिनु पर्यो। ल अध्यक्ष,
ल ल ल ल,
यो हो क्या तरिका?
हजुरले समात्नु।
ए यहाँ हो,
फोटो भइरहेछ त भइहाल्छ नि।
ओके ओके, ल
मेरो फोटो खिचेर कामै छैन कि अरूको फोटो खिच्नु। अब
तपाईँ अरूको सट्टा ल्याऊ भनेर भन्नुहोस् न।
ल अब तेस्रोमा
अब खोइ सञ्चारकर्मी यहीँ हुनुहुन्छ, एउटाले तालिम गर्ने अर्कोले पुरस्कार पाउने
तेस्रो
आउनुहोस्
नै मैले त्यही भनेको छु, सट्टामा
नभन्नु होला है।
त्यो नभन्नु
बुझ्नुहोस् भनेको छु।
ल
होइन, ल ल, म उठाइदिन्छु, हजुर लगाउनुहोस्, हात मात्र लगाउनुहोस्।
तल हजुरले, हो ल।
यो
यो के नाम यहाँको? के नाम?
पार्वती पार्वती पार्वती।
के नाम? पार्वती परियार।
पार्वती सुन्न।
ल यो लैजानु होला।
हो,
यो पनि राख्नु न बहिनी।
अब चौथा नम्बरको,
चौथा नम्बर अन्जु विक।
ए त्यो तार सात त्यसैमा लागेको थियो, ख्याल गर्नु होला है।
ल चौथा नम्बर अन्जु विक।
अन्जु विक, ल चौथा नम्बरको फोटो।
त्यसै गरी अब अनिता सुनार
पाँचौँ नम्बर
आफ्नो मसिन लिन।
अब आफ्नो अगाडि।
यो त झन् गर्नु छ क्या।
आउनुहोस् त, सबै मिलेर।
ल हजुर, हजुरले छोपिरहनु हो।
छैन छैन छैन, गर्नु छैन।
ल
ल।
ल, ताली बजाउनु त फोटोमा त।
अपाङ्ग
होइन, देखाएर बाँड्ने हो।
धन्यवाद सञ्चालक दर्शकका आज हामी गढवा गाउँपालिका वडा नम्बर 4 मा जुन कार्यक्रम राखेका छौँ, यस कार्यक्रमका सभाध्यक्षज्यू, यस कार्यक्रममा उपस्थित भएका हाम्रा गढवा गाउँपालिकाका आदरणीय व्यक्तित्व मुखीराम ओलीज्यू, यहाँमा उपस्थित भएका वार्ड अध्यक्षज्यू, सम्पूर्ण महानुभावहरू, हाम्रो महिला दिदीबहिनी, यहाँको कर्मचारी मित्र, हामी यो जुन अपाङ्गका व्हिलचेयर लगायत यो मसिनका आज वितरण कार्यक्रम भएको ले मैले धेरै खुसी पनि छु। हाम्रो वडा नम्बर 4 का वार्ड अध्यक्षज्यूले एकदमै 2 वर्ष भइसकेको अवस्थामा महिलाहरूको कार्यक्रममा सधैँभरि अगाडि हुनुहुन्छ। सधैँभरि महिलाहरूको लागि उहाँको धेरै ध्यान आकर्षण पनि छ। मलाई लागेको छ मलाई 2 वर्ष।
काम हो। हाम्रो जुन जुन हाम्रो यहाँमा।
यहाँहरू बिचबाट बिदा गर्न चाहन्छु।
धन्यवाद। यस कार्यक्रमका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, वडा सदस्यज्यूहरू, यहाँ हाम्रो वडा सचिव, वडा कार्यालयको वडा सचिवज्यू, हाम्रो गाउँपालिकाका आमाज्यू र हाम्रो पत्रकार धुपरामज्यू
लेखेर आउँछ त्यसले भुक्तानी नहुने जिम्मेवारी हो भनेदेखि भुक्तानी गर्नुपर्ने हो भनेदेखि पर्दैन। त्यो साथीहरूले त्यसवाला जग्गा सम्झाउनु पर्छ कि साथीहरू पनि सरकारले दिएको हो नि।
र अरू यता यो तालिम गरिसकेको सहभागीज्यूहरू र सम्पूर्ण साथीहरू यो आफ्नो काम छोडेर यो कार्यक्रममा आइदिएकोमा सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबैलाई स्वागत गर्छु र मलाई धेरै खुसी लागेको छ। एउटा कार्यक्रममा तपाईँहरू आइदिएकोमा म बहुत खुसी छु, राम्रो भएको छ। र यो भन्दैमा तपाईँहरूलाई जुन यो सिलाइ कटाइको मेसिनको लागि मैले अब दलित कार्यक्रमबाट मैले त्यहाँ गोबरडियामा बोलिसकेको हुनाले अहिले सायद त्यो उतातिर त्यो अरू ठाउँमा आएको छैन होला। म झट्टै आफ्नै गाडी लिएर गएर किनेर ल्याएर वितरण गर्न लाग्छु। छिटोभन्दा छिटो आफ्नो तर्फबाट छिटो गरेको छु, तपाईँहरूको तर्फबाट ढिलो भएको छ। अब त्यसले गर्दाखेरि एउटा सबैलाई दिलचस्पी गराउनलाई, सबैलाई हँसाउनलाई, सबैलाई राम्रो परिचय गराउनलाई मैले आफ्नो प्रशासकीय प्रमुख अतिथिज्यूलाई बोलाइदिया हुँ। उहाँले त अब रुनी मान्छेलाई पनि हँसाइदिनुहुन्छ भन्ने हिसाबले एउटा राम्रो होस् भन्ने हिसाबले हो। हाम्रो उपाध्यज्यूलाई महिलाको कार्यक्रममा उपाध्यज्यूले धेरै चासो गरेको हुनाले धेरै चासो गरेर राखिराख्नु भएको छ अहिलेसम्म। त्यसले गर्दा म उहाँहरूलाई बोलाएर उहाँहरूकै हातबाट वितरण गराऊँ भन्ने चाहिँ मेरो हो। तर यो वितरण त वितरण तपाईँहरू 2 महिना मात्रै सिक्नु पाउनु भएको छ। त्यसको लागि तपाईँहरू लिएर जानु घर आफ्नो नियमित त्यो प्रशिक्षकै हुनुपर्छ भन्ने केही जरुरी छैन। आफ्नो घरमा नियमित सिक्ने काम गरिराख्नुहोस्। तपाईँहरू यो सिक्नुभयो, राम्रोसँग चलाउनु भयो भने, यसको प्रयोग गर्नुभयो भने हामीले दिएको केही अर्थ लाग्छ। तपाईँहरू लिएर गएर झ्याप्पै राखिदिनु भयो भने होइन यो हजुर यो ठिकै छ, यो फल्नालाई दिए पनि हुन्छ भन्ने हिसाबले गरिदिनु भयो भने हामीले दिएको पनि काम लाग्दैन। तपाईँहरू दिएको त काम लाग्छ, तर हामीलाई दिएको काम लाग्दैन। यो एउटा व्यक्तिको होइन, यो वडा कार्यालयको तर्फबाट हो, सबै समाजको पैसा हो। त्यसले गर्दा यसलाई सुरक्षित राख्छ, राम्रो हिसाबले प्रयोग गरिदिनु होला। यसको लागि तपाईँहरू यो अब केही हुन्न भन्ने नमानिदिनु होला। यसको अनुगमन पनि हुन्छ। पछि तपाईँहरूले यसको लागि कति फाइदा गर्नुभयो, कति के गर्नुभयो त्यो पनि हुन्छ। र अब अपाङ्गको तर्फबाट यो वडाभरिमा यतिजना जुट्नु भएको छ। अब हाम्रो सूर्यनारायण भन्दा त अपाङ्ग अरू कोही छैन जस्तो मान्यता छ। त्यसले गर्दाखेरि उहाँलाई यो व्हिलचेयर वितरण गरेका छन्। किनभने उहाँ म त अब सबै मान्छे त्यसै नकर, म त जिउँदै मरेको छु, म गाउँघरको कसैको मुख देख्न पाएको छैन। त्यसपछि मैले तपाईँ जिउँदै नमर्नु, तपाईँले म कुनै हिसाबले सबैको मुख देख्न लगाउँछु भनेको हुनाले आज त्यो उहाँलाई मैले यस्तो कार्यक्रम गरिदिएको छु। उहाँले चाहनुभयो भने कमसेकम आफ्नो गाउँ टोलमा घुम्न सक्नुहुन्छ। त्यो हिसाबले मैले गर्ने सहयोग र वडा कार्यालय गाउँपालिकाको तर्फबाट हामीले गर्न सक्ने सहयोग गरिरहेछौँ। अब सबैको लागि अरू त केही गर्न सकेका छैन, तर यति कार्यक्रममा म तपाईँहरूलाई दिएको छु, यसको प्रयोग गर्नुहोस्, राम्रो गर्नुहोस्। अब एउटा कुरो त तपाईँहरूको समाजमै एउटा कुरो के भनेको छु मैले एउटा अहिले गरिबभन्दा गरिब एकदम कमजोर स्थिति भएका मान्छेको जो जो सरकारी बोर्डिङमा जसको बच्चा पढाउनु भएको छ, पढाउन सकेन, ड्रेस किन्ने क्षमता छैन, कोहीको अरू केही छैन भने जुत्ता किन्ने क्षमता छैन, त्यस्ताको डाटा म लिइरहेको छु। प्रत्येक स्कुलबाट म डाटा अस्ति मगाएँ, स्कुल मास्टरले पनि डाटा पठाइसक्नु भएको छ। वडा सदस्यहरूबाट पनि प्रत्येक क्लस्टरमा त्यो नाम पठाइदिनुहोस् भन्ने कुरो म गरेको छु, उहाँहरू पनि जम्मा गरिसक्नु भएको छ। मैले पनि आफू लगभग लगभग कोही मेरो आँखामा परेको हुनाले दुई चारजनाको नाम मैले पनि टिपिरहेको छु। त्यसमा तपाईँहरू पनि कोही त्यस्तो अवस्था छ भने नाम दिए हुन्छ। जसको बालबच्चा भए पनि पढ्ने स्थिति छैन, उसको ड्रेस किन्ने स्थिति छैन, जुत्ता किन्ने स्थिति छैन, स्कुल पठाउनलाई अलिक गाह्रो भइरहेछ, त्यस्तोको नाम दिनुहोस्। मैले त्यो ड्रेस र जुत्ताको व्यवस्था वडा कार्यालयबाट गरिरहेको छु। त्यसको गर्नुहोस्। मैले गर्नुपर्ने सहयोग यही हो, म गर्न खोजेको छु, गर्छु होला। अब त्यसपछि ज्येष्ठ जस्तो हाम्रो उपाध्यक्षज्यूले ज्येष्ठको पैसा के गर्नु हो भने ज्येष्ठ नागरिकको पहिला यो पहिला बालबालिकाको उ गरौँ, त्यो ड्रेस गराइदिउँ। अब मैले जताबाट हुन्छ, जुन पैसाबाट हुन्छ, पुगेन भने अध्यक्ष कोषबाट हुन्छ, जताबाट हुन्छ मैले त्यो गर्छु। नाम लिइरहेको छु, त्यसको नामावली म अहिले सङ्कलन गरिरहेको छु। अब लगभग वडा सदस्यहरू दिइसक्नु भएको छ, स्कुलबाट दिइसक्नु भएको छ, बोर्डिङका पनि दिएका छन्, तर बोर्डिङको मैले हुन्न भनिदिएको छु।
किनभने मैले त्यो भनिसकेँ, बोर्डिङमा पढाउनेलाई तपाईँहरूको क्षमतावान भएको हुनाले बोर्डिङमा पढाउनु भएको छ।
बोर्डिङमा क्षमता नभएर बोर्डिङमा पढाउने,
त्यस्तो तपाईँहरू रिसाए पनि रिसाउनु, म असमर्थ छु
सरकारीमा मात्र।
सरकारी स्कुलको
भनिदिया हुँ। त्यसले अब मैले आफ्नो तर्फबाट गर्छु, तर तपाईँहरूले पनि मलाई सल्लाह सुझाव 24 घन्टा दिनुहोस्। तपाईँहरूको सल्लाह सुझाव बिना मलाई पनि अप्ठ्यारो हुन्छ। तपाईँहरू सल्लाह सुझाव दिनुभयो भने मैले तपाईँहरूको सल्लाह सुझाव अहिलेसम्म नमान्ने कुरो छैन। तपाईँहरूले जे भन्नुभएको छ लगभग मैले भ्याएसम्म गरेको छु। अब नभ्याएसम्म त कसको के लाग्छ। यति भन्दै अब तपाईँहरू अब हुन त अब हामीले जति राम्रो काम गरेमा विरोध गर्ने एउटा दुईटा व्यक्ति विरोध गरिहाल्छन्, अब त्यो त तपाईँ हामीलाई भन्नु पर्दैन। अब राम्रो काम गरे पनि नराम्रो गरे पनि कोही कसैको मान्छेको एउटा स्वभाव के हुन्छ, अलिकता विरोध भएन भने उसको सामना गएर भात पच्दैन, त्यस्तो पनि हुन्छ। अब त्यो पनि उसको भात पच्न दिनु पर्यो, त्यो हामीले विरोधै नगरौँ भनेर भन्नु भएन। अब राम्रो कामको लागि तपाईँहरू हामी तल आँखा चिम्म गरेर काम गर्नुपर्छ। उनीहरू 5 वर्षसम्म विरोध गर्न आएछन्, तपाईँ हामी जनताको लागि काम गर्न आएछौँ। तपाईँ हामी उनीसँग बाँच्न गयौँ र उनकोसँग गर्न गयौँ भने हामी काम गर्न सक्दैनौँ। हामी काम गर्न आएछौँ, काम गर्छौँ। अब जनतालाई राम्रो होस् नराम्रो होस् त्यो जनतालाई थाहा छ, त्यो हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि अब यति भन्दैमा र हाम्रो यो कार्यक्रममा शोभा बढाइदिनुको भयो उपाध्यक्षज्यू र हाम्रो कार्य प्रशासकीय प्रमुख अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यूलाई धेरै स्वागत गर्दै र यो पत्रकारज्यूहरू र हाम्रो सम्पूर्ण साथीहरूलाई म स्वागत गर्दै धन्यवाद दिँदै र यो कार्यक्रम पनि विसर्जन गर्दै म आफ्नो दुई शब्द अन्त गर्छु। धन्यवाद, नमस्कार।
यो मेसिन पाएर कस्तो अनुभव भइरहेको छ?
ए उपाध्यक्षज्यू,
यो मेसिन पाएर कस्तो अनुभव भएको छ? योभन्दा अब के गर्नु?
कुरो भएको छ।
अनि योभन्दा अब धेरै गाउँपालिकाले वडाले के सहयोग गरिदिएको भए राम्रो हुन्थ्यो?
अब अलि बढी टाइम दिएको भए हुन्थ्यो। अब 2 महिनामा अब केही पनि सिक्न पाएन भन। अब मेसिन चलाउन नजान्नेले जान्नुभयो, धागो हाल्न नजान्नेले जान्नुभयो। अब त्यही 2 महिनासम्म अलिक केही गर्न सक्नु अलि लामो समय भएको भए राम्रो हुन्थ्यो भन्न खोजेको।
कस्तो राम्रो समय भन्नाले कति बेसिक कोर्स गर्नुभयो अहिले?
अहिले 2 महिना मात्रै थियो।
2 महिना। अब एडभान्स कि 2 महिनाभित्र के के तालिमहरू तपाईँहरू के के बनाउन सक्ने हुनुभयो?
अब त्यही हो, अब मेसिन चलाउन नजान्नेले झन् मेसिन चलाउन जान्नुभयो, सबभन्दा राम्रो कुरा चाहिँ ठुलो कुरा त्यही हो। अब सिम्पल अब सुटहरू जान्यौँ, अरू मेक्सीहरू ब्लाउजहरू पेटीकोट सबभन्दा त अब कटिङ त त्यति गर्न आउँदैन, त्यही पनि सिलाउन अलिक सिलाउन आयो।
अब मेसिन पाइसक्नु भएको छ, यसपछि के गर्ने योजना रहेको छ?
अब सिक्ने अझै अलि सिक्ने विचार गरिरहेछौँ। 6 महिना कोर्स आएपछि त्योमा पनि हामीले सरलाई भनेको थियो अब गर्ने भनेर राखेपछि हामीले फेरि राख्नु होला भन्ने कोसिस गरेको थियो, राख्नुहुन्छ कि राख्नुहुन्न, त्यही पनि अब पैसा तिरेर भए पनि सिक्ने कुरा गरिरहेछौँ।
ल ल, धन्यवाद है सबैलाई।